स्वाधिष्ठान, आविष्कार, उत्पादन, निर्माण, प्राप्ति। १। अलिकति पछाडि नफर्की र नखोजी विगतको तथ्य अगाडि जान सकिन्न यात्रामा। तर अगाडि जाने नाममा बेअर्थ पछाडि फर्के जस्तो सेन वंश बस्ती छोडेर म बेसी झरे जस्तो। उनीहरू पनि कतैको थातथलो छोडेर मकवानपुर झरेथे धेरै अघि, तर इतिहास मात्रै बाँकी राखेर मकवानपुरबाटै मिसिए एकीकरणको मूल प्रवाहमा। डाँडाको टुप्पोमा झल्याक झुलुक देखिने तिनै गढीहरू हुन् सेनवंशी दरबारका अवशेष। गढी दरबार सामरिक महत्त्वको रणनीति निर्माण स्थल। रानी दरबार रानीका निजी बन्दोबस्ती र विलासको केन्द्रघर। राजा दरबार राजाको निजी सचिवालय र राजपाटको केन्द्र। त्रिभुजका तीन भुजा जस्ता तीन कोण, तीन दरबार, तीनतिर। मकवानपुर राज्य सेनवंशी राजा र राज्यको कथा जोडिन्छ। टुक्रे राज्यको टुक्रा अंशमा पनि र राज्यको मूल प्रवाहमा पनि। मकवानपुर कहिले आफै पुग्यो विजयपुरसम्म, चौदण्डीसम्म, कहिले आफै टुक्रिएर खुम्चियो फरक फरक राज्य भएर, सानो राज्य भएर। राज्यको स्रोत, राज्यको शक्ति, शक्तिको शक्ति केन्द्र आफै आफै फुट्दै फुटाउँदै, जुट्दै जुटाउँदै, बेलुन जस्तो फुक्दै फुस्कदै। सिमरौनगढ, कर्णाट वंश र नान्यदेव, इतिहास जहाँ पुग्छ बेला बेला। काठमाडौँ उपत्यका, नेपाल मण्डल र मल्लहरू, कला निर्माण जहाँ भेटिन्छ तन्त्र साधना, युद्ध र कलह। कर्णाली प्रदेश, खसमण्डल र नागराज, विस्तार र सुरक्षा जहाँ छ भय खस देशका राजाधिराजहरूलाई। उदयमान गोर्खा राज्य, गोर्खामै पनि युद्धको बाछिटा र त्रास, त्रासमै उच्च आकाङ्क्षा विजय र राज्य प्राप्तिको। गण्डकी प्रस्रवण क्षेत्र, चौबिसी राज्यहरू विघटित सपनाका 24 अनुहार जस्ता। कर्णाली प्रसवन क्षेत्र, बाइसी राज्य, 22 जङ्घारकै मझधारमा फसे जस्ता। उपत्यकाका तीन राज्य, आपसी तानातान, तिक्तता र षड्यन्त्र, अन्तरसङ्घर्ष र राज्य रूपका भोकहरू। न समयको पानीले तिर्खा मेट्छ, न समयकै अन्नले भोक। मकवानपुर उमेर ढल्दै गएको ज्येष्ठ नागरिक जस्तो, क्षितिजबाट टाढा कतै अल्झे जस्तो, सन्तोष र असन्तोष पोखिएको चिप्लो चिप्लो आँगन जस्तो। विजयपुर र चौदण्डी मकवानपुरे अंशको भाग, लोभले उठाएको खाँचो, चित्र च्यात्ने चित्रकार जस्तो। अन्तरसम्बन्ध, च्यातिदो रूप स्वरूप, बढ्दो चिन्ता र संयमहीन सतर्कता, यता पनि उता पनि र जता पनि। एकै माटाका टुक्रा टुक्रा संवेदना, असरल्ल वर्तमान बाँचेर कल्पेको अगणित भविष्य स्वप्न, सन्दिग्ध समय र अन्य मनस्क भाव। त्यो बेला, त्यो समय, त्यो बखत, त्यो चेतना जग हो आजको। एकाङ्की जीवनले समग्रता नबुझे पनि समय फुट्दैन घडी फुटे झैँ नयाँ समय पर्खिरहेका समयका स्वरूपहरू। केही रूप स्वरूप त्यो समयको, केही आकार देशको, अनुहार बदलिदो समयको र देशको आकार स्थिर नभएको त्यो समय। कारणहीन कर्म हुन्न, तर पनि उत्तर छैन कारणको। तनाव के हो र के हो सजगता, के हो प्रेरणा र के हो कार्यदक्षता। जवाफ आफै जवाफहीन जस्तो त्यो समय। लोहाङ सेन र विजयपुर, जगत सेन र चौदण्डी, राज्यमाथि अंशभन्दा आफै टुक्रिँदै र टुक्र्याउँदै आफैलाई र देशलाई। परिणाम निरुत्तर।
निरुद्देश्य। कुरा मकवानपुरको पनि, मकवानपुर बाहिरको पनि। राज्य उदय र पतनको महत्वाकांक्षा यात्रा सबै सबैतिर निरन्तर निरन्तर, रात रातमा दिन दिनमा घट्दै र बढ्दै भौतिक भूगोल पनि र मानव भूगोल पनि। अस्थिरताको यो बिउ र बिरुवा, करण सत्ता र सत्ता सुख, गढ बनाएका, गढी बनाएका, गढी छेउमा जलपूर्ण खाडल र खाडलमा बिच्छी गोही र सर्प पालेका राजाहरू, राज्यहरू, जो आफै तिक्त सम्बन्धका बिच्छी जस्ता, गोही र सर्प जस्ता। काठमाडौँ उपत्यकामै तिरहुत सेनाको 7 आक्रमण, आक्रमणको प्रभाव, आक्रमणसँगै राजधानी भित्रियो मैथिली भाषा, सभ्यता र रहनसहन। गढीमाई तुलजा भवानी र कंकालीको पूजासँगै तन्त्रविद्या, कला, संस्कृति र हतियार निर्माणको अनुभव। समय नै समयको विश्वविद्यालय रहेछ। अनुभव र अभ्यास मकवानपुरमा पनि, कान्तिपुरमा पनि, तर विधि आआफ्ना, तरिका र तान्त्रिक आआफ्ना। सपना राज्य विस्तारका, तर विस्तारका नाममा छोरा छोरामा राज्य बाँडेर अस्थिर बनाएर शासन सत्ता आफै अस्थिर बन्दै गएका राजाहरू, राज्यहरू। खण्डित जस्तो समय, खण्डित जस्तो सम्बन्ध, समयसँगैको समय यात्रामा समय आफै समयहीन जस्तो। कहाँ छैन मकवानपुरको सम्बन्ध? पाल्पासँग छ र पाल्पाकै पनि छ सम्बन्ध, तनहुँसँग छ र तनहुँकै पनि छ सम्बन्ध, काठमाडौँसँग छ र काठमाडौँकै पनि छ सम्बन्ध। तर लौकिक लोभको यो सम्बन्ध सम्बन्धमै विषाद जस्तो र शान्ति निरपेक्ष मौनता जस्तो। राज्यको नियति खुम्चनु पनि, फैलनु पनि, लड्नु पनि र लडाउनु पनि, तर स्थिर राज्यको कल्पना कसैको कल्पनामै नभए जस्तो। राज्यमा पूर्णता खोज्नु अघि राज्य सञ्चालक आफैमा हुनुपर्ने पूर्णता उन्मुख चेतना छोपिएको छ सत्ता स्वार्थ वा असुरक्षित चेतनाले। खुकुरीसँग साटेर सम्बन्ध र साइनाहरू, मन्दिर र पुजारीहरूसँग साटेर भोग र भाग्यको हाते साइनो हस्तरेखा। तिनको मन आफै मनमै मडारिएको छ, बाँध थुनिएको नदी झैँ। सत्ता र सत्ताको अमूर्त सपनाको ध्येय हो, जसरी पनि जोड्नु, जहाँ पनि जोड्नु, तर न राज्य जोडियो न जोडियो तिनको मन र शरीरको सम्बन्ध। मकवानपुर लामो इतिहास राखेर इतिहासको पोल्टामा कमला नदी, कोशी पूर्व, कोशी पश्चिम यथाक्रमका मानिक सेन र विजयपुरको श्री गणेश चौबन्दीको आरम्भ। हेमकर्ण सेन, दिग्बन्धन सेन, गढी, राजधानी, राजा र छरलिँदो राजपाटको क्रम, यो तस्बिर त्यो बेलाको। इतिहास खोजे पनि र नखोजे पनि, जीवन चले पनि र नचले पनि, भोगाए भोगे पनि र नभोगे पनि, मकवानपुर राज्य समय गतिमा चलिरहेथ्यो, चलिरहन्थ्यो। तर आज काव्यको यो समय, जेठी तरवारको समय, यो समय हेमकर्ण सेनको समय। हेमकर्ण सेन जसका भाइ जगत सेनले दाजुबाटै खोसेर छुट्टै राज्य बनाए, जसका छोरा दिग्बन्धन अधीनमा थिएनन्, गोर्खाली राजासँग वैमनस्य थियो, उपत्यकासँग उनी आफै भयभीत र आफैदेखि त्रस्त राजा हुन्, तर एक्लो राजा। भिडमै बसे पनि के अर्थ भिडको? त्रस्त राजा, त्रस्त राजपाट र सुरक्षा संयन्त्र आफै असुरक्षित जस्तो। हरेक सङ्कटको सहारा कि गुप्ती पूजा, कि दान पुण्य, कि भाग्य भरोसा, कि अन्धविश्वास, कि षड्यन्त्र, कि शक्ति सञ्चय, कि पराजय, कि पलायन, कि यथास्थिति। तीन भुजा जस्ता तीन दरबारको कुनामा बसेर आफैसँग असुरक्षित छन् सुरक्षित हुनुपर्ने राजा हेमकर्ण सेन।
हेमकर्ण सेनलाई लाग्यो, जेठी तरवार बनाऊँ, तन्त्र साधना गरौँ, शक्ति सञ्चय गरौँ, राज्य स्थिर गरौँ। भारदार बोलाएर राजाले घोषणा शैलीमा भने, जेठी तरवार बनाउने कोही छ मेरो राज्यमा? छ भने तुरन्त खोज्नु, छैन भने जहाँ छ त्यहीँबाट खोज्नु र मलाई खबर गर्नु।